कैलाशमा शिवजी कैलाशमा शिवजी छन् कैलाशमा शिवजी छन् दर्शन दिन्छन् दिँदैन जाउँ जनता, हो दर्शन दिन्छन् दिँदैन जाउँ जनता। हरे कैलाशपति भोले बाबाको, उमापति महादेवको, शिव गौरी भगवानको। त्यसो भएर शिवजीको जप तप न्यास ध्यान मन्त्र पनि सजिलो छ जस्ता। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र, 5 अक्षर भएको। भगवान नारायणको 12 अक्षरी सम्पन्न मन्त्रलाई मूल मन्त्र मानिन्छ। ओम नमो भगवते वासुदेवाय भने शिवजीको मूल मन्त्र हो यही ओम नमः शिवाय। सबैले जप्न मिल्ने, बालक वृद्ध युवा पौगण्ड जतिखेर पनि भगवानका नाम जप्यो भने भवसागर तरिन्छ। जस्ता भगवानका नाम जति सजिलो, भवसागर तर्न सजिलो उपाय केही छैन। हेर्नु अहिले कलियुगमा दान गएर तरिएला कि भनौँ भने दानभन्दा पहिला अभिमान आउँछ। अब तीर्थ गएर तरिएला कि भनौँ भने तीर्थमा जाने बित्तिकै रिस उठ्छ। हेर्नु, किनभने त्यहाँ गएपछि माग्ने धेरै हुन्छन्, भने जति दिन सकिँदैन, के भन्नु नारायण हरि। हेर्नुहोस्, तीर्थ गएर पनि तर्न गाह्रो छ छैन? बल्ल बल्ल तीर्थ गयो, पुण्यभन्दा बढी गाली गर्नुहुन्छ नारायण हरि। हेर्नुहोस्, व्रत बसेर पनि गाह्रो छ। व्रत बस्ने भनेर के गर्नु? व्रत बस्न आज व्रत बस्ने, हिजो खानु परेको, हिजो कस्तो पो खाइयो नारायण हरि। हेर्नुहोस्, कसले दिया पो खाइयो, चोरले दिया खायो भने चोरौँ चोरौँ लाग्छ, माग्नेले दिया खायो भने मागौँ मागौँ लाग्छ। हेर्नुहोस्, त्यसो हुन्छ क्या, जस्ताले दिया खायो त्यस्तै हुन्छ। त्यस कारणले अब आफैले मात्रै आर्जन गरेर खानेकुरो पनि पाइँदैन। त्यसकारण यो व्रत बसेर भन्दा पनि सजिलो के छ यो कलियुगमा नाम कीर्तन गौरव। भगवानको नाम कीर्तन गर्यो भने सहज तरिन्छ जस्ता। हिँड्दा डुल्दा जहिले जपे पनि नुहाउँदै ननुहाइकन भने पनि हुने, भगवानको नुहाइ धुवाइ नगरिकन नाम जप्नु हुँदैन भन्नु परेन, मुखै नधोइकन पनि शिव शिव ल नारायण। हेर्नुहोस्, त्यसो भएर हामीले यो पुराणमा गएपछि पनि अरूभन्दा बढी के गर्नुपर्छ भने कीर्तन गर्नुपर्छ। दुईटा हुन्छ, एउटा भजन एउटा कीर्तन। अहिले हामीले भनेको चाहिँ भजन, हेर्नुहोस् है, अनि भगवानको प्रेमले जपेको ओम नमः शिवाय ओम नमः शिवाय शिव शिव शम्भो नमः शिवाय, यो भन्दा 11 पटक भन्दा घटी चाहिँ भन्नु हुँदैन। ओम नमः शिवाय शिवाय 11 पटक नभनिकन एक आवृत्ति हुँदैन, थोरैमा 11 पटक भन्ने। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम भन्दा 17 पटक भन्दा कम भन्नु हुँदैन जस्ता, होइन। नारायण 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 भन्दा 21 पटक भन्दा घटी भन्नु हुँदैन। यसलाई चाहिँ भन्छ कीर्तन। हरे कृष्णजीको बाँसुरी आदि डढेको, त्यही पनि राधिकालाई मन परेको, त्यो चाहिँ भजन। नारायण हरि, त्यो चाहिँ भजन भन्दा चाहिँ निकै आनन्द हुन्छ, अलि बेरपछि जस्ता तस्तै। त यो नाम सङ्कीर्तन भनेको चाहिँ जतिखेर पनि आनन्द हुन्छ। याद गर्नुभएको छ? एकपटक याद गर्नुहोस् त, चुर्लुम्मै त्यो नाममा डुबेर भन्नुहोस् त कति आनन्द हुन्छ, छोड्न मनै लाग्दैन। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण।
नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण। कहाँनिर छोड्ने ठाउँ छ? नारायण नारायण भन्ने बेला यहाँनिर छोडाउँछ। अब भजन भन्दाखेरि 3 चोटि 4 चोटि भनेपछि छोडौँ छोडौँ लाग्छ कि लाग्दैन? यसकारण नाम सङ्कीर्तन गौरव भनेको छ। कीर्तनमा जति आनन्द दुनियाँमा केहीमा छैन त। जो मन लाग्छ कीर्तन त्यही गर्नुहोस्। शिव कीर्तन गरे पनि गर्नुहोस्, राम कीर्तन गरे पनि गर्नुहोस्, नारायण कीर्तन गरे पनि गर्नुहोस्, तर कीर्तन नाम कीर्तनले नै भवसागर तरिन्छ। हेर्नु, अब यहाँ पुराणमा किन आउने हो? त्यही बानी लाउन आउने हो। नारायण राति निन्द्रा लागेन भने त निदाउने औषधि खानु पर्दैन, यही भने निदाइन्छ। हेर्नु, राति निन्द्रा नलाग्ने हुन्छ नि कतिपयलाई, म त निदाउने औषधि खान्छु भन्छ नि, किन खानु पर्यो? निन्द्रा नलागुन्जेल यही भन्नु नि है। नारायण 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 भन्दै गएपछि त भन्दा भन्दै झपक्क निदाइहालिन्छ नारायण। त्यसकारण आदरणीय श्रोता, यो दुनियाँमा सबैभन्दा आनन्दको औषधि भनेको नाम सङ्कीर्तन हो। कीर्तन गरिएन, भगवानका नाम जपिएन भने के भन्छ? भोलि जन्म मृत्युको यात्रामा जानुपर्छ। एउटा कथा छ कि सुन्नुहोस्। अब अरूलाई भनौँ भने चित्त दुखाइहाल्छन् है, बाहुनलाई नै भनिदिउँ है, तर यहाँका होइन है, अन्तैका। एकजना बाहुन भएर छन्, हेर्नुहोस्, तिनका 5 भाइ छोरा रहेछन्। 5 भाइ छोरा थिए, सम्पत्ति प्रशस्तै थियो, खेतीपाती धेरै थियो। अनि छोरा बुहारी भिन्दो हुने सल्लाह गरेछन्। बुढाले विचार गरे छोरा बुहारी भिन्दो हुने बेलामा अलिकति सम्पत्ति आफूलाई राखिएन भने बुढेसकालमा दुःख पाइन्छ। सुनिराख्नुहोस् है, धेरै उदारवादी भएर छोरा बुहारीलाई सबै सम्पत्ति भिन्दो राख्ने बेलामा दियो भने भोलि जेठाले देला भने माइलो, माइलोले देला भने साइलो, बुढा अलपत्र। त्यस कारणले के त राख्नुपर्छ भनेर बुढाबाले चल सम्पत्ति जति लुकाछन्, अचल सम्पत्ति जग्गा जमिन जति छोरा बुहारीलाई बाँडेर दिएछन्। सुना चाँदी हिरा मोती थियो नि त पहिला पहिला, सुन चाँदी हिरा मोती जति तामाको गाडीमा थपक्क राखेर छोराबुहारी नभएका मौकामा आफ्नै घरको मजेरीमा गाडेछन्। नारायण, अहिले जस्तो बैंक थिएन, कहाँ राख्छ, मजेरीमा थपक्क गाडे। अनि भिन्दो भए छोराबुहारी आफ्ना आफ्ना गच्छ गच्छ लाए। किन राखेका थिए बाले भने कतै बुढेसकालमा हेला गरे भने चाहिन्छ भनेर लुकाएको हो नि त। त्यो सम्पत्ति झिक्नै नपाइकन बुढा भएको जाने बेला भएछ। नारायण रोग लाग्यो, बाहिर भित्र गर्न सकेनन्। मजेरीमा लडे लडेका बेलामा छोरा बुहारी वरिपरि आएर बसे। अनि के भन्दछन्, बा जाने बेला भयो, नारायण भन्नुहोस् भन्दछन्। बुढा चाहिँ मनमनले घैँटाको पैसा भन्दछन्। सुन्ने गरी भनौँ झिकिहाल्छन् होइन। घैँटाका पैसा घैँटाका पैसा भन्दा भन्दै हरिओम तत्सत। ल हेर्नुहोस्, छोराबाले नारायण भन्न हराएका तर बाले घैँटाका पैसा भन्दा भन्दै प्रणाम त भएछन्। यमराका दुधा हे पाता कसै लय यमलोकमा। यमलोकमा पुगेपछि पनि बुढा घुक्क घुक्क रुँदा रहेछन्। ए बा के हो किन रोएको भए यमराजका दूतले सोधेपछि बुढा के भन्छन्, मैले घैँटा पैसाको लुकाएको थियो, कतै छोरा बुहारीले भेट्ने हो कि। ल नारायण त त्यहाँ पुगेपछि पनि डर छ, ए बुढो धेरै लोभी रहेछ, भइगयो त त्यही घर जाओस् भनेर त्यसो घरका घरा कुकुरको छाउरो बनाएर पठाए। नारायण हेर्नुहोस्, त्यही घरा कुकुरको छाउरो भएर त आयो नि आएन। चोटा र कोठा गर्छ, मजेरी र बाहिरभित्र गर्छ, बाहिर मान्छे आउँदा पनि भुक्दैन, पैसा राखेपट्टि बुहारी जाँदा पनि झम्टिँदो रहेछ, खबरदार पैसा चलाउला। नारायण बुहारीले एक दिन लौराले हिर्काउँदाखेरि हरिओम तस कुकुर मर्यो। त्यो कुकुर मरेपछि अर्को जन्ममा गोरु भएर जन्मेछ, गाईको बाछो भएर जन्मियो। गाईको बाछो भयो, दिनभरि खेतमा जोतिन्थ्यो, भरे साँझ आएपछि भुइँमा डुक्री खोसिँदै डुब्नु रहेछ, खबरदार पैसा चलाउला। नारायण त्यो जन्म पनि गोरु पनि मर्यो। गोरु मरेपछि अर्को जन्म सर्प भएर आएछ। सर्प भएपछि थपक्क त्यस तामाको गाडीमा चट्ट बेर बस्यो। अब कोही आउँदैनन्, आए बाँकी राखिन्न भएर गजक्क भएर बसेको थियो। यता छोरो भन्दा नाति बाठो, नाति भन्दा पनाति झन् बाठो रहेछ। पनातिले गएर गुबाजुलाई सोधेछ, हाम्रा जिजु बाजे निकै धनी थिए रे बुढा, अनि लोभी पनि थिए रे, कतै सम्पत्ति लुकाएको छ कि भनेर गुबाजुलाई सोध्न गएछ। गुबाजु ज्योतिषहरूले थाहा पाउँछन् क्या। अनि जब गुबाजुले भन्ने, बाबु तिम्रो घरका यतापट्टि कुनामा सम्पत्ति लुकाएको हुनुपर्छ। आएर नातिले खनेर हेर्दा बढेमाको सर्प आयो, सर्पलाई मारेर सम्पत्ति जति नातिले हरिओम तत्सत। अहिले बुढा 84 लाख हिँड्दैछन्। आदरणीय भक्तहरू सुनिहाल्नुभयो, जाने बेला भैँटा पैसा भन्नाले कति जन्म डुल्नु पर्यो। त्यसो भएर तपाईँ पनि बैङ्कको पैसा भन्नुहोला, कति जन्म डुल्नु पर्ला विचार गर्नुहोस्। बरु त्यो बैङ्कमा राखेको पैसा बेलैमा तल आए जय हुन्छ, नत्र भने जन्म मृत्युमा गए हुन्छ। आनन्द गन्ध भगवानको। कोही कोहीले लुकाएर राखेको हुन्छ क्या। हामीले आमाहरूले मनमले भन्नु होला, कहाँ पण्डितले थाहा पाउँछन् भन्नु होला, मैले अठोट गरे मात्रै होइन। सत्य कुरो यही हो हेर्नुहोस् त, लुकाएर राखेको पैसाले दुःख दिन्छ। हेर्नुहोस्, अन्त्य बेलामा त्यो भैँटाका पैसा बाहुनले भन्यो भने त बाहुनलाई दोष लाग्यो पो त, पगारकी आमा पुगेको हुन्छन् त नारायण होइन। जसले लुकाएर राखेको हुन्छ उसको मन त्यहीँ जान्छ हेर्नुहोस् त। त्यसकारण अन्त्य बेलामा मन सम्पत्तिकोपट्टि गयो भने जन्म मृत्युमा जानुपर्छ। त्यसकारण अन्त्य बेलामा भगवान्पट्टि नाम लानको लागि जप्नका लागि बानी पनि त लाउनु पर्यो नि, परेन? सधैँभरि जप्या भएको अन्त्य बेलामा आउने हो अवस्था। कृष्ण स्तुतीय पद पङ्कज पञ्जरान्ते अद्वैव मे विशत मानस राजहंस प्राण प्रयाण समय कपवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। पाण्डव गीतामा लेखिया छ। के भनिया छ भने कृष्णस्तुतीय पद पङ्कज पञ्जरान्ते, जसको हृदय रूपी राज जो पिञ्जरामा कृष्ण रूपी राजहंस पहिलादेखि खेल्या छैन भने, शिवरूपी राजहंस खेल्या छैन, रामरूपी राजहंस पहिलादेखि यहाँ खेल्या छैन भने प्राण जाने बेला के सजिलो हुन्छ र? सजिलैसँग प्राण जाला त? सजिलैसँग जाने भएको डराउँथ्यो नारायण हरि, गाह्रो हुन्छ अरे। हेर्नुहोस्, मैले हिजो भने होइन, प्राण जाने बेलामा एकैचोटि 100वटा बिचले डस्दा जति पीडा हुन्छ अरे त्यति पीडा हुन्छ। घाँटी घुर घुर गर्छ, नाडी बढी चल्छ, इष्टमित्र नाता गोता कुल कुटुम्ब वरिपरि आएर बसेका हुन्छन्, चिनेका नचिनेका सम्धि सम्झना ज्वाइँ चेला अनि गाउँका पण्डित बा पनि आएर बसेका बेलामा कहिल्यै नारायण भन्ने ती आमालाई गाह्रो भएको बेला कृष्ण भन्न आउँछ। कहिल्यै भजन नगर्ने ती बाले अन्त्य बेलामा गाह्रो भएका बेला कृष्ण भन्न सक्छन्? के भन्छन्? आइया नारायण, आइया न भयो, अब जाऊ। त्यसो भएर त्यो गाह्रो भएको बेलामा सहज तरिकाबाट आउँछ कसलाई? बानी लागेको छ भने है। सधैँ भगवान्को नाम जप्ने बेला बानी लागेकालाई उठ्ने बेलामा पनि हरि शरण भन्न आउँछ होइन। बस्दा पनि आइया भनी साटो नारायण भन्न आउँछ। गाडीमा उक्लिने बेलामा पनि हरि शरण भन्न आउँछ, आउँदैन? कहिल्यै भनेको छैन भने के गर्नु नारायण हरि। त्यसकारण बानी लाउने हो। भगवानको जो कथा पुराणमा गएर सर तर्ने होइन जस्ता बानी लाउने हो, अभ्यास गर्ने हो। आज भन्यो भोलि भन्यो, आज जप्यो भोलि जप्यो, आज सुन्यो भोलि सुन्यो, सधैँ सुनेपछि सधैँ भनेपछि सधैँ जपेपछि बानी लाग्छ नि, अभ्यास हुन्छ नि होइन। योगा गर्ने चलन अभ्यास होइन, योगको अर्थ के अभ्यास हो भन्नुहोस् त, निरन्तरता गर्नु हो। जसले निरन्तरता साधना गर्दछ त्यसैबाट सिद्धि मिल्दछ। साधना त साधनै हो। जप गर्ने गरेको छ भने त्यो निरन्तर भएपछि त्यसैबाट सिद्धि मिल्छ। सधैँभरि बिहान उठेर मन्दिर जाने गरेको छ भने त्यही मन्दिर गएको नै सिद्धि मिल्छ। जस्ता सधैँभरि पाठ गर्ने गरेको छ भने पाठ गरेरै सिद्धि मिल्छ। सधैँभरि तब गायत्री मन्त्र जप्नेले त्यही मन्त्रबाट सिद्धि मिल्छ। सधैँभरि भगवानका पूजा गर्नेले पूजाबाटै सिद्धि मिल्छ। सधैँभरि भगवानका लागि भनेर हामीले जुन जुन कर्म गरेका छौँ, जोसुकै कर्म गरे पनि अन्त्यमा यसैबाट सिद्धि मिल्छ। फलानाले त्यसो गर्यो रे म भन्नु पर्दैन, मैले जुन कर्म गरेको छु यसैलाई ठिक छ, तर भगवानका लागि चाहिँ हुनु पर्यो। फलानाले राम जप्यो भनेर मैले पनि रामै जप्नुपर्छ भन्ने छैन। जस्ता फलानाले कृष्ण जप्यो भनेर कृष्णै जप्नुपर्छ भन्ने नै छैन। चाहे राम जप्नु, चाहे शिव जप्नु, चाहे कृष्ण जप्नुहोस्, चाहे जोसुकै देवताको नाम जप्नुहोस्, तर निरन्तरता भएपछि त्यसैबाट सिद्धि मिल्छ। तपस्या भने के हो? निरन्तरता हो, एकाग्रता हो, यसैबाट भगवत प्राप्ति हुन्छ।
पितृको श्राद्ध गर्नेले प्रेमले गरिरहेछ भने श्राद्ध गर्दा पनि सिद्धि मिल्छ जस्ता। त हरेक कार्य सिद्धिदाता छ, तर निरन्तरता हुनु पर्यो। कथा सधैँभरि सुन्ने गरेको छ भने यही श्रवणबाट नै सिद्धि मिल्छ। त जसरी भए पनि भगवानको गुणानुवादन हुनु पर्यो, भगवानको चिन्तन हुनु पर्यो, भगवानको उपासना हुनु पर्यो। त भगवान शिवको यो साउन महिनामा शिवको उपासना, अनि तब भगवानको चतुर्मासमा नारायणको उपासना, कार्तिक महिनामा राधा दामोदरको उपासना, माघ महिनामा यता स्वस्थानीको उपासना, उता गणपति महाराजको उपासना, चैत्र महिनामा तब सूर्यनारायणको उपासना, वैशाख महिनामा भगवान श्रीधरको उपासना, हरेक महिनाका उपासनाहरू छन्। तर सबैभन्दा सहज तरिकाबाट भगवत प्राप्ति गर्ने उपासना भनेको नाम सङ्कीर्तन अति सजिलो छ। त नाम सङ्कीर्तनमा प्रेम लाग्नका लागि कथा सुन्नु किनभने चित्त शुद्धिका लागि जस्ता मन अन्त नजाओस्, एकाग्रतामा लागोस् भनेर बेला बेलामा कथा पुराण सन्त वाक्यहरू सन्त वाणीहरू एक प्रकारको औषधि हो जस्ता, त्यसैका लागि पुराण सुन्न जाने। त आज भगवानका परम प्रिय भक्त भएका नारद ऋषिले यहाँसम्मका कथा सुनेपछि आफ्ना पिताजी भगवान ब्रह्मालाई प्रश्न गर्नुभयो, प्रभु दाक्षायणी सतीदेवी त्यक्तदेहा पितुर्मखे कथम गिरिसुता ब्रह्मन् बभुव जगदम्बिका। प्रभु हजुरले हिजो पुराण कथा वाचनको अन्तिममा भन्नुभएको थियो दाक्षायणी अर्थात् दक्षकी छोरी सतीदेवीले यज्ञमा आत्महत्या गरिन् भन्ने होइन हो बाबु। यदि आत्महत्या गरेर तिनले फेरि हिमालय राजकी छोरी पार्वती भएर जन्मिन्, यदि पार्वती नै भएर जन्म्या भए अनि उनले त्यहाँ पार्वती भएपछि के कस्ता कार्य गरिन् त? कथम कृत्वा तपोत्युग्रम पतिमाप शिवम चसा। के भन्नुहुन्छ? कथम कृत्वा तपोउग्रम, कस्तो कस्तो तपस्या गर्नुभयो अनि पतिमाप शिवम, भगवान शिवजीलाई कुन कार्यबाट सन्तुष्ट गराएर पति पाउनुभयो? त्यतिकै मेरा पति बनिदिनु भयो, बनिदियोस् भनेर भरले बन्नुभयो या कुनै साधना पनि गर्नुभयो? एतन्मे पृच्छते सम्यक कथय त्वं विशेषतः। हे भगवान ब्रह्माजी, यदि कृपा हुन्छ भने मलाई अब सतीदेवीको अर्को जन्मका कथा सुन्न मन लागेको छ, सुनाइ बक्सोस् भन्नुभयो। पहिला जन्ममा सतीदेवी थिए होइन? सतीदेवीले पुनर्जन्म लिएपछि यो कल्पमा जब सतीदेवी पार्वती भएर आएपछि चाहिँ अनि फेरि पार्वतीले देहत्याग गरिन् भन्ने कथा छैन, छ त? सुनिया छ त? छैन। सतीदेवीले कति कल्पसम्म देहत्याग गरिछन् थाहा छ? 108 कल्प। जब जब कल्प परिवर्तन हुन्थ्यो तब तब दक्ष प्रजापति आउँथे। जब दक्ष प्रजापति आउँथे त सतीदेवी जन्मिन्थिन्। जब सतीदेवी आउँथिन् तब पिताको यज्ञमा गएर आत्महत्या गर्थिन्।